नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, नयाँ वर्षको हामी तेस्रो दिनमा छौँ र यो तेस्रो दिनको श्रृङ्खलामा हामी अबको राजनीति मुलुकको लागि कति सहज होला, त्यसमाथि पनि अहिलेका प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कति सहज होला यो 81को राजनीति, हामी यसबारेमा विशेष रूपमा छलफल गर्ने प्रयास गर्नेछौँ। अहिले ओली, देउबा र प्रचण्ड बीचको रणनीतिक खेल के हुनसक्छ, हामी यो बारेमा पनि चर्चा गर्नेछौँ। 80लाई फर्केर हेर्दै 81को यो सुरुवाती महिनामा अबका दिनहरू के हाम्रा नेताहरूको लागि सहजै होला त? उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई छानबिन गर्नुपर्छ भनेर कङ्ग्रेसले उठाइरहेको माग त्यत्तिकै थाँती रहेर संसदको हिउँदे अधिवेशन अन्त्य गरेको अवस्था छ। यसबाट सरकार पन्छिँदैमा अबको राजनीति सहज होला त? यसबारेमा हामी स्वतन्त्र ढङ्गले विश्लेषण र समीक्षा गर्ने प्रयास गर्नेछौँ। 80लाई हेर्दै 81को आघातका दिनहरू कति सहज छन्, बाह्य हस्तक्षेप चलखेल कति छ, हाम्रो केन्द्र सरकार अस्थिर भएपछि प्रदेश सरकारहरू के हुन्छ, सुदूरपश्चिममा अर्को बाछिटा लागिसकेको छ, केन्द्र सरकारभन्दा फरक ढङ्गले सुदूरपश्चिममा सरकार निर्माण हुँदैछ, यसको बाछिटा अन्य प्रदेशहरूमा पनि नलाग्ला भन्न सकिन्छ र यसबारेमा स्वतन्त्र विश्लेषण गर्ने सवालमा आज हामीसँग स्वतन्त्र सांसद, प्रष्ट वक्ता, प्रष्ट राजनीतिज्ञ, चौथो पटक संसदमा यात्रा गरिरहनुभएका सांसद डाक्टर अमरेश कुमार सिंह आज हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै।
यति बेला डाक्टर अमरेश कुमार सिंहलाई राज्य पक्षबाट या गैर राज्य पक्षबाट केही अङ्कुश छ, यतिसम्म बोल्नुहोस्, यति चाहिँ नबोल्नुहोस् है भनेर?
होइन, एउटा कुरा के भने कहिले पनि म राज्य पक्षको अङ्कुश, राज्य पक्षको त स्वाभाविक दबाव हो कि राज्यको जुन चलिरहेको विकृति विसङ्गतिको बारेमा कोही पनि नबोल्दैस्, त्यो त सबैमाथि, तपाईँमाथि पनि दबाव हुन्छ, अरूमाथि पनि दबाव हुन्छ।
अरूमाथि पर्नु र तपाईँमाथि पर्नुमा फरक छ।
होइन, तर एउटा कुरा के, म एउटा जनताको जनप्रतिनिधि हो, त्यसमा पनि म स्वतन्त्र हुँ। स्वतन्त्र सांसदको हैसियतले मलाई कसैको दबाव थेग्नु जरुरी छैन, दबाव लिनु जरुरी छैन।
त यति पछि छैन अहिले
होइन, दबाव स्वाभाविक छ, प्रत्यक्ष अप्रत्यक्ष रूपले दबाव आइराखेको हुन्छ, तर त्यसले मेरो जीवन पद्धतिलाई केही छुँदैन, किनभने मैले आफ्नो आफ्नो
भनेपछि यसलाई बुझौँ यसरी, दबाब स्वतन्त्र सांसदको हैसियतमा रहे पनि निरन्तर छ, तर त्यो दबाबलाई म थेग्न सक्छु, म उनीहरूको अङ्कुशमा पर्दिनँ, यति नै हो।
हो, पर्दैन पर्दैन पर्दैन, यति नै।
अब यसलाई अझै खुलाउँछु म यसलाई। तपाईँलाई केही दबाब छ भन्ने कुरा अघिल्लो सालको यहाँको जुन सक्रियता थियो, चलायमान छ, त्यसबाट चाहिँ अमरेशकै कारण हामी चाहिँ कठघरामा पुग्ने हो कि भनेर सबैको मुटुमा ढ्याङ्ग्रो बजिरहेको अवस्था देखिन्थ्यो 80मा।
हजुर हजुर,
81मा के हुन्छ त्यो हेर्न बाँकी नै छ होइन। त्यसकारण म फेरि सोध्दैछु यही पहिलो प्रश्नलाई फेरि पूरक प्रश्नको रूपमा, कसैको छैन भन्नुभयो यहाँले, मिडिया मार्फत त्यति भन्नु त स्वाभाविक होला होइन। तपाईँलाई खास गरी माओवादी केन्द्रका अध्यक्ष अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अलिकति राज्यको तर्फबाट निगरानी बढाइरहनु भएको छ, व्यक्तिगत रूपमा तपाईँको उहाँसँग धेरै राम्रो सम्बन्ध छ होइन, उहाँले चाहिँ तपाईँलाई अमरेशजी प्लिज यति चाहिँ नबोलिदिनु न अब भनेर रिक्वेस्ट गरेको अथवा दबाब दिइरहेको अवस्था कति छ?
होइन, त्यस्तो भाषामा त कसैले भन्न सक्दैन, किनकि त्यो त्यस्तो भाषामा सुन्नको आदि पनि होइन।
उहाँ त हाँसेरै भनिदिनुहुन्छ नि।
होइन, तर एउटा कुरा के हो भने मैले जुन 2079 सालको स्वतन्त्र सांसदको रूपमा उम्मेदवारी दर्ता गराउँदाखेरि नै मैले जुन कसम देश र जनताप्रति खाएको छु, त्यो कसमलाई त म घात गर्दैन नि। त्यो जनताप्रति विश्वासघात हुन्छ, देशप्रति विश्वासघात हुन्छ। मैले देखेको बुझेको कुरा मैले प्रष्ट रूपले सदन मार्फत, तपाईँहरूको सञ्चार माध्यम मार्फत, इभन जनतामा गएर म त्यो राखिरहन्छु, किनकि मैले बारम्बार भन्छु कि यो देश आजको दिनमा अविश्वासको ठुलो खाडलको रूपमा जनताको लागि भइसकेको छ कि जनताको विश्वासै छैन। न यहाँको सरकारमाथि विश्वास छ, न यहाँको अदालतमाथि विश्वास छ, न यहाँको व्यापार व्यवसायमाथि विश्वास छ, न यहाँको शिक्षामाथि विश्वास छ, न स्वास्थ्यमाथि विश्वास छ। त्यसको कारण सीधा प्रभाव यहाँको अर्थतन्त्रमा परिरहेछ, सीधा प्रभाव यहाँको विभिन्न उत्पादन सेक्टरमा परिरहेछ, त्यसको सीधा प्रभाव यहाँ मान्छे बसाइ सराई गरेकै गरेछ। त्यति मात्र होइन, किनकि एउटा यस्तो भाष्य निर्माण भएको छ कि यो देशमा केही हुँदैन, कसैले चाहेर पनि केही गर्न सक्दैन। त्यो भाष्यलाई तोड्नको लागि पनि आखिर देशको सबै 3 करोड नेपाली त खराब त होइन।
केही व्यक्ति खराब भएको कारणले केही उसले संस्था बिगारिदियो अथवा उसको प्रवृत्ति बिगारिदियो। त्यस कारणले बारम्बार मैले भन्छु कि मेरो जुन विषयवस्तुको एजेन्डा के छ भने कि अर्थतन्त्रलाई समृद्ध कसरी बनाउने, सुशासन कसरी कायम गर्ने, त्यो भ्रष्टाचारीहरूलाई कसरी कारवाही गर्ने, बिचौलियाहरूलाई कसरी कारवाही गर्ने। त्यति होइन, मेरो कुरा सुनिदिनुहोस्। त्यसपछि विदेशीको हस्तक्षेप कसरी कम गर्ने
तर म यसलाई प्रसङ्गवश भन्नेमा छ होइन, भन्ने छ होइन, ठिक छ, हामी I to I कन्ट्र्याक्टमै कुरा गर्छौँ, यसमा केही छैन।
हजुर हो।
तपाईँको उद्देश्य क्लियरै छ कि भ्रष्टाचारलाई कसरी रोक्ने, बिचौलियाहरूलाई कसरी यसलाई सकेसम्म देशै निकाला गर्ने, यदि नसके कानुनको कटघरामा उभ्याउने भन्ने त यहाँको मूल मिसनै त्यो हो। म अहिले यो जान्न खोजिरहेको छु, मैले स्टुडियोमा यहाँलाई बोलाइरहँदाखेरि यहाँ अलिकति रिजर्भ बस्ने गरी आउनु भएको छ कि अलिक बढी प्रेसरमा हुनुहुन्छ कि भनेर म यो जान्न खोजिरहेको छु। यदि तपाईँलाई प्रधानमन्त्री प्रचण्डको दबाब छैन भने नेकपा एमालेका अध्यक्ष केपी ओलीको दबाब छ यहाँलाई? मिडियामा चाहिँ यति चाहिँ तपाईँ नबोलिदिनुहोस् है अब भनेर।
होइन होइन होइन, एउटा कुरा मैले भने नि, मलाई कसैले दबाब दिन सक्दैन। म दबाबमा काम गर्ने व्यक्ति नै होइन। सबैको आफ्नो आफ्नो पर्सनालिटी हुन्छ, आफ्नो आफ्नो व्यक्तित्व हुन्छ। मेरो व्यक्तित्व नै कसैको दबाबमा, हिजोको दिनमा काङ्ग्रेसमा बस्दाखेरि पनि म सुशील कोइराला सभापति हुँदाखेरि उहाँको दबाबमा मैले काम गरेको थिइनँ। शेरबहादुरजी सभापति हुँदाखेरि शेरबहादुरजीको दबाबमा काम गर्थेँ। पार्टी पद्धतिमा त मैले दबाबमा काम गरेको थिइनँ।
दबाब आएपछि त पार्टी नै छोडिहाल्नु भयो नि।
होइन, त्यो छोड्ने स्थिति आयो, त्यो म छोड्न सकेँ, तर दबाबमा त बसिनँ नि मैले।
भनेपछि एमालेका अध्यक्ष ओलीले पनि दबाब छैन यहाँलाई?
होइन, मलाई कसैको दबाब छैन।
अब काङ्ग्रेसका सभापति देउवाले त दबाब दिने कुरै भएन, तपाईँले पहिले अब छोडेर आइसक्नु भएको छ, सम्बन्ध विच्छेदै गरिसकेको।
भएन होइन,
अब यसमा अझ म जान्न खोजेँ, यदि आएछ नै भने पनि प्रचण्ड र ओलीबाट दबाब आएको छैन भनेपछि अब काङ्ग्रेसबाट आएको दबाबलाई त तपाईँ सहजै त्यसलाई मुकाबिला गरिहाल्नुहुन्छ, गरिरहनु भएको छ होइन?
हजुर,
छैन भन्नुहुन्छ, तर तपाईँ अहिले पनि यी नेताहरू, अहिलेका चलखेलका नेताहरू ओली, देउबा र प्रचण्डलाई चाहिँ आलो पालो आलो पालो भेटिरहनु भएको छ नि, किन भेटिरहनु भएको छ त?
होइन, एउटा कुरा के भने म त राजनीतिक कर्मी हो नि। राजनीतिक कर्मी जस्तै तपाईँ सञ्चारकर्मी हो, तपाईँले सूचना कलेक्सन नगरेपछि त गर्ने के? तपाईँ त्यहाँ व्यापार त गर्नुहुन्न, यहाँ फलको व्यापार त गर्नुहुन्न, सुनको व्यापार त गर्नुहुन्न, तरकारीको व्यापार त गर्नुहुन्न, या खेती त गर्नुहुन्न, गहुँको या मकैको खेती। त्यस्तै म राजनीतिक कर्मी हो त राजनीतिक कर्मीसँग भेटघाट गर्ने, देशको राजनीतिक अवस्था के छ र कतातिर देश जाँदैछ त्यसको बारेमा अपडेट हुनलाई पनि त नेतृत्वसँग व्यक्तिगतमा मैले भने नि कि अपडेट हुनको लागि पनि हो र आफ्नो राजनीतिक, किनभने राजनीतिक एउटा give take होइन, त्यो त गलत कुरा हो।
अपडेट हुनकै लागि हो give and take, गिभ मात्रै
राजनीतिक हुन्छ भने कि वेभ हो, यसलाई बुझ्नुपर्छ, यसलाई अन्डरस्ट्यान्ड गर्नुपर्छ। अनि साइन्समा भन्छ, केमिस्ट्रीमा भन्छ या फिजिक्समा भन्छ, वेभ एन्ड पार्टिकल। दुनियाँको सम्पूर्ण चिज दुईवटा फर्ममा छ, वेभको रूपमा छ, पार्टिकल फर्ममा छ। जस्तै यो लाइट छ, वेभ छ, लाइट त देखिन्छ तर त्यसलाई समात्न सक्दैन नि, तर यो पार्टिकल छ, यो कप पार्टिकल छ। त्यस्तै राजनीति भनेको वेभ हो, यसलाई अन्डरस्ट्यान्ड गर्न सकिन्छ। मुलुकको अवस्था के हुन्छ, मुलुकको अर्थतन्त्र बुझ्ने, भू राजनीति बुझ्ने, मुलुकको अनि राजनीतिक दलको अनि क्रियाकलाप बुझ्ने, यो नबुझिकन म त राजनीति छोड्नुपर्छ।
भनेपछि राजनीतिक वेब कताबाट बहिरहेछ त्यसलाई बुझ्नलाई तपाईँ भेटघाट गरिरहनु भएको छ।
होइन, त्यो त म काङ्ग्रेसको साथीहरू पनि भन्छु, होइन
पछिल्लो पटक प्रधानमन्त्री प्रचण्डलाई कति पटक भेट्नुभयो यो एक साता यता
होइन होइन, यहाँ एक सातामा त एकचोटि भेटेको हो, किन उहाँलाई पनि एकचोटि भेटेको,
मात्रै एकचोटि? अनि ओलीलाई चाहिँ अब तपाईँ ढाँट्नुहुन्न, तपाईँ प्रष्ट वक्ता हुनुहुन्छ है, भनेपछि यो एक सातामा चाहिँ एक एक पटक भेट्नुभयो होइन?
हजुर हो, उहाँलाई पनि एकपल्ट भेटेको,
माधव नेपाललाई कति पटक, रवि लामिछानेलाई,
उहाँसँग भेट भएको छैन, भेटेको छैन,
शेरबहादुर देउवालाई, देउवा पछिका नेताहरूलाई चाहिँ काङ्ग्रेसका पटक पटक होइन?
भेटेको छु, पटक पटक भेटेको हो।
एक सातामै पनि, यो एक साता पनि सबभन्दा बढी तपाईँले देउवा बाहेकका नेताहरूलाई भेट्नु भएको छ होइन?
होइन, काङ्ग्रेसको त हो, किनभने अब त्यहाँ त संसदमा पनि भेट हुन्छ, बाहिर पनि। अब संसदमा भेटको भन्नुहुन्छ भने त्यो त पर्सनल होइन।
त्यो बाहेकको पृष्ठभूमिमा पनि भेट्नु भएको छ तपाईँले।
एउटा कुरा सबै भेटघाट हो अनि पब्लिक गर्न पनि जरुरी छैन।
संसदमा बाहेकका पनि घर अथवा अलिक गोप्य ठाउँमा पनि भेट्नु भएको छ कि पछिल्लो समय काङ्ग्रेसका नेताहरूलाई
होइन, हामी त चिया खाएर, मैले भने नि कि राजनीति मेरो हबी हो, मैले हबीको रूपमा यसलाई गर्छु कि जबसम्म मलाई इच्छाले अनि देश र जनताको सेवा गर्नु छ तबसम्म म दिनरात लागेर गर्छु। जब लाग्दैन भने म एकदम पब्लिकली घोषणा गर्छु कि म अब राजनीति गर्दैन, म आफ्नो व्यक्तिगत काम गर्छु, लेखपढ गर्छु, किताब लेख्छु या अन्य काम म गर्छु।
होइन? त्यो त तपाईँ विद्वान हुनुहुन्छ भन्ने थाहा छँदैछ, तपाईँ त भारतको जेएनयु विश्वविद्यालयबाट विद्यावारिधि गर्नुभएको छ, तपाईँ पढाउनु पनि हुन्छ, पढ्नु पनि हुन्छ। राजनीतिक वेबलाई यो विश्वव्यापी नेपालको आन्तरिक राजनीति मात्र होइन, विश्वको राजनीतिलाई तपाईँ वेब हेरेर त्यसको दिशालाई पक्रिरहनु भएको छ। तपाईँको हबी भनिरहनु भएको छ नि, म पोलिटिक्स जनताको लागि, मेरो लागि, देशको लागि भनिरहनु भएको छ नि। तपाईँको हबी चाहिँ कस्तो राजनीतिको हबी के? मुख्य व्यक्तिहरूलाई अङ्कुश लगाउने, प्रधानमन्त्रीलाई आछो आछो पार्ने, मुख्य दलका नेताहरूलाई आछो आछो पार्ने, एउटा सांसद, स्वतन्त्र सांसदको हबी त्यो हुन्छ त?
होइन, एउटा कुरा के भने तपाईँलाई बताउँछु, मुलुकको अवस्था कस्तो छ, कुन अवस्थामा तपाईँले के गर्दाखेरि देश र जनताको हित हुन्छ, त्यो सर्वोपरि हो। राजनीतिको मूल उद्देश्य त्यो हो। देश र जनताको हित अहिले भइरहेको छैन, त्यसमा हित नहुने बाधक को छ? अहिलेको कार्यपालिका प्रमुख प्रधानमन्त्री नै हुन्छ, प्रमुख कार्यकारी भन्छ त्यसलाई। त्यस्तै न्याय नपाइरहेछ, त्यसको बाधक के हुन्छ? सर्वोच्च अदालत नै हुन्छ। यदि सही ढङ्गले न्याय सम्पादन भएन भने त जनता त अन्यायमा पर्छ नि। त्यस्तै अर्थतन्त्र चलाएन भने त देश त पलायन हुन्छ, देशको पुँजीपति पलायन हुन्छ, गरिब पलायन हुन्छ, विद्यार्थी पलायन हुन्छ। त्यो पलायनवादी, त्यस कारणले हाम्रो देशको कुनै नेपाली दाजुभाइ बाहिर पलायन नहोस्, त्यसको लागि यही वातावरण बनोस्। कर्मचारीको लागि पनि यही वातावरण, विद्यार्थीको लागि यही वातावरण, उद्योगपतिहरू व्यापारीहरूको लागि यही वातावरण बनोस्। र जुन के कारणले पलायन भइरहेछ, मैले बारम्बार भनिरहेको छु कि यसको दुईटा मूल कारण छ। एउटा मूल कारण भ्रष्टाचार हो, त्यो बारम्बार भन्छु, हरेक समस्या भ्रष्टाचार नै जोडिएको हो, चाहे साना भ्रष्टाचार होस् या ठुला भ्रष्टाचार होस्, वडा कार्यालयको भ्रष्टाचार होस् चाहे नगरपालिकाको भ्रष्टाचार होस्, सिंहदरबारको भ्रष्टाचार होस् या प्रदेश सरकारको भ्रष्टाचार होस्, चाहे अनि पुलिसमा भएको भ्रष्टाचार होस् चाहे सेनामा भएको भ्रष्टाचार होस्, चाहे अदालतमा भएको भ्रष्टाचार होस्, यो भ्रष्टाचारले देशलाई थिलो थिलो बनाइरहेछ।
यो सबैले भनेको कुरा, तर रोक्न सकेका छैन।
होइन, रोक्नै पर्छ।
तपाईँ रोक्नुपर्छ भन्नुभयो, यो सबैले भ्रष्टाचार भ्रष्टाचार भनिरहेको छ।
होइन, रोक्नु भनेको मैले बारम्बार भन्छु, होइन, भ्रष्टाचार रोक्न मैले उपाय पनि बताएको छु। भ्रष्टाचार प्रधानमन्त्रीबाट रोकिन्छ।
हाम्रो प्रधानमन्त्री भ्रष्टाचार गर्नुहुन्छ र उहाँले रोक्नलाई?
होइन, एउटा कुरा के भने प्रधानमन्त्री कार्यालयमा भ्रष्टाचार भएन भने तल भ्रष्टाचार हुन सक्दैन।
हाम्रो प्रधानमन्त्री कार्यालयमा भ्रष्टाचार हुन्छ त?
हाम्रो प्रधानमन्त्री कार्यालयमा भ्रष्टाचार छ, किनकि म बारम्बार भन्छु प्रधानमन्त्री कार्यालयदेखि लिएर तल वडा कार्यालयसम्म भ्रष्टाचार छ।
यो चाहिँ सबैलाई एउटै डालोमा हाल्न खोज्नुभयो।
होइन, एउटै डालो होइन, यथार्थ
अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ,
होइन, व्यक्तिको कुरो हुने जुन प्रवृत्ति छ तपाईँलाई बताउँछु। भ्रष्टाचार दुई किसिमको हुन्छ, एउटा आर्थिक भ्रष्टाचार हुन्छ, एउटा नीतिगत भ्रष्टाचार हुन्छ। यदि इन्कम्पिटेन्ट मान्छेलाई, अयोग्य मान्छेलाई ठाउँमा नियुक्ति दिनु, ठाउँमा राख्नु भने त्यो पनि भ्रष्टाचारै हो, त्यो देशप्रति अपराध हो, जनताप्रति अपराध हो। किनकि जबसम्म कम्पिटेन्ट योग्य मान्छे योग्य ठाउँमा जाँदैन, सही ठाउँमा जाँदैन, डेलिभरी दिन सक्दैन। आज के भएछ, जस्तै अख्तियारकै कुराले राजनीतिक नेतृत्वलाई छुँदैन भ्रष्टाचार, कर्मचारीलाई मात्र मुद्दा लगाउँछ, कर्मचारीमा पनि एकतर्फको कर्मचारीलाई मात्र लगाउँछ। त्यो जुन प्रवृत्ति भयो भने त्यो मान्छेको त अख्तियारमाथि त विश्वास उठ्छ नि। त्यस कारणले अहिले कर्मचारीहरूले त कलममा चोभ्नै चाहँदैन नि।
अहिले त्यो भइरहेछ। अब त्यो चाहिँ ल भयो। अब प्रधानमन्त्रीमा कसरी भ्रष्टाचार भयो त नीतिगत रूपमा अयोग्य व्यक्ति राखेर भनेर? उहाँ त आफू क्रान्तिकारी नेता, म त नाफाको जिन्दगी हो, म देशलाई केही गर्छु, उहाँको हुटहुटी त्यही छ नि।
होइन होइन, एउटा कुरा के भने होइन, देशलाई के गर्छु त्यो त प्रधानमन्त्रीको सचिवालयबाट नै सुरु गर्नुपर्छ, प्रधानमन्त्री कार्यालयबाट सुरु गर्नुपर्छ।
त्यहाँ के कमजोरी देख्यो त?
त्यहाँ सचिवालयमा के योग्यताको आधारमा अनि नियुक्ति भएको छ, स्वकीय सचिवदेखि निजी सचिवदेखि लिएर योग्य छ। किनभने प्रधानमन्त्री प्रमुख कार्यकारीको अफिस त देशको मूल अफिस भयो, त्यो सबभन्दा योग्यतम मान्छेको छनौट भएर त्यो अफिसमा जानु पर्यो। मुलुकको योग्यतम मान्छेहरू को त्यहाँ ग्रुप हुनु पर्यो, जसले देशको समसामयिक समस्यादेखि लिएर लङ टर्म समस्यालाई पहिचान गर्दै त्यसको समाधान गर्दै देशलाई अगाडि बढाउन सकोस्। एउटा कुरा त्यो हो।
त्यो भनेको चाहिँ अब यसलाई बुझाउँ, यसलाई योग्यहरूको हुनुपर्छ, योग्यता पुगेकाहरू सचिवालय हुनुपर्छ भनेर चाहिँ जस्तो निजामतीमै भर्ना गर्दाखेरि लोकसेवाले निर्धारित केही शिक्षा पद्धतिहरू आवश्यक न्यूनतम मापदण्ड तोकेको छ होइन।
हजुर
खरदारलाई यति योग्यता, अधिकृतलाई यति, उपसचिवलाई, सहसचिवलाई, सचिवलाई, मुख्य सचिवलाई होइन। अब त्यसमा पनि अब प्रधानमन्त्रीको सचिवालयमा पनि त्यही अनुसारको केही त गरे हुन्छ, त्यहाँ चाहिँ विशिष्ट श्रेणीको के के भनेर सचिवालयमा राखेको हुन्छ होइन।
हजुर,
त्यो श्रेणीको लागि योग्यतम हुनलाई कति क्वालिफिकेसन हुनुपर्छ त्यो पनि मापन हुनुपर्छ भनेर तपाईँले भन्नुभएको।
मैले भनेको त्यही
त्यो नपुग्नेहरू चाहिँ त्यहाँ बाहुल्य भयो अब सचिवालयमा।
हो। हो, के हुन्छ भने दलमा पार्टीमा काम गर्ने बित्तिकै प्रधानमन्त्री बन्ने बित्तिकै प्रधानमन्त्रीको कार्यालयको लागि योग्य हुन्छ, यो हुँदैन। किन आसेपासेबाट यो जुन अनि डोरबहादुर विष्टले किताब लेख्नुभएको थियो फेडरलिजम एन्ड डेभलपमेन्ट, त्यो किताबमा प्रश्न लेखेको छ कि नेपाल राणा काल होस् या पञ्चायत काल होस् या बहुदल होस् या गणतन्त्र होस्, हामी चारवटा कालको कल्पना गरेका छौँ या नेपालले बेहोरेको छ। त्यसमा तपाईँ के देख्नुहुन्छ भने कि जो प्रधानमन्त्री हुँदाखेरि आफ्नै आसेपासेबाट, आफ्नै झोले कार्यकर्ताबाट देश चलाउन खोज्छ। व्यक्तिगत सम्बन्ध अर्को ठाउँमा छ, त देश चलाउनु त अर्को कुरा हो नि। देश त समग्र राष्ट्रलाई माथि लग्ने कुरा हो नि, समग्र जनताको भलो चिताउने कुरा हो नि। एउटा पार्टी विशेषको आबद्धताले त छुट्याउने कुरा होइन नि।
अथवा परिवारको सदस्य भएकै नातामा
तर हाम्रो देशमा जुन दलीयकरण भएछ, दलीय तन्त्र हाबी भएछ, यहाँ गणतन्त्रको सट्टामा के हाबी भएछ? दलीय तन्त्र। आजको दिनमा तपाईँलाई बताउँछु कि यदि काङ्ग्रेसको कर्मचारी छ भने त्यो काम गर्दैन, किनकि उसलाई छ कि जसरी पनि सरकारलाई असफल पारो। भोलि काङ्ग्रेस सरकारमा आउँछ त एमालेको कर्मचारी काम गर्दैन, भन्छ जसरी पनि सरकार असफल पार्यो। कर्मचारी तन्त्र या विभिन्न सुरक्षा निकायदेखि लिएर विभिन्न जुन यो दलीय आबद्धताको आधारमा जुन पोस्टिङ हुने, प्रमोसन हुने अथवा त्यो अनुसार काम कारवाही हुने, अनि अब सरकारमा बसे आउँछ, जो सरकारमा बसेको छैन त्यसलाई रिपोर्टिङ गरे आउँछ, त्यो पनि त सरकारको गोपनीयताभन्दा परको कुरा हो नि।
यहाँ पनि करप्सन देख्नुहुन्छ।
तपाईँलाई बताउँछु, म करप्सनको विभिन्न रूप मैले तपाईँलाई बताउन खोजेको हो। त्यसै कारण म बारम्बार भन्छु कि ट्रेड युनियनको आवश्यकता छैन। के को लागि ट्रेड युनियन छ?
हजुर
आखिर शिक्षा बिग्रेको शिक्षाको युनियन बनाएर नि।
हजुर। अब म चाहिँ अलिकति है, यो अलिक बढी विषयान्तर हुन्छ तपाईँसँग, म यो ट्रेड युनियनको बारेमा कुरा अहिले नै नगरौँ, त्यो पनि हुनु हुँदैन भन्ने चाहिँ हो, निष्पक्ष हुनुपर्छ कर्मचारी, जो सरकार आए पनि उनीहरूले चाहिँ आफ्नो ड्युटी पुरा गर्नुपर्छ भन्नेमा मैले रोकेँ होइन। तपाईँसँग त्योभन्दा अझ बढी जनताले खोजेका सूचना म लिन खोजिरहेको छु। तपाईँलाई पानी पिउन मन लागेको छ भने प्लिज पिउनुहोस् है,
होइन, ठिक छ,
अघिदेखि पिउन खोजे भएर।
ठिक छ, ठिक छ।
हजुर, यहाँले अघि यो साताभरिमा मैले धेरै नेताहरूलाई भेटिरहेको छु भन्नुभएको छ, तपाईँले प्रदेश लेभलका नेताहरूलाई पनि भेट्नु भएको छ जहाँ चाहिँ प्रदेश सरकार गठनको लागि एक्टिभ हुन्छन्, या केन्द्र सरकारका पनि धेरै की होल्डरहरूलाई, की पर्सनहरूलाई भेटिरहनु भएको छ होइन। देउवालाई चाहिँ भेटेको छैन भन्नुभयो, ओलीलाई भेट्नुभयो होइन। ओलीलाई यहाँले अहिले हामीले संवाद गरेको भन्दा अघिल्लो दिन मध्यरातमा भेट्नुभयो, ओली निवास बालकोटमै गएर।
होइन, त्यो कुन दिन भेट्यो त्यो छैन, तर के भने होइन
मैले दिन भेटेँ, तपाईँले त्यो रात किन भेट्नुभयो, के उद्देश्यले भेट्नुभयो, कुन उयो पत्ता लगाउनु भयो तपाईँले?
होइन होइन, एउटा कुरा के भने, मेरो एउटै कुरा के भने, मेरो निष्ठा यो देशप्रति, जनताप्रति, संविधानप्रति हो। यो संविधानलाई सुरुदेखि नै ग्रहण लागेको छ या संविधानलाई हटाउने चलखेल भइरहेको छ, संविधान समाप्त पार्ने चलखेल भइरहेछ। यो संविधानलाई जसरी पनि हामीले बनाएको गणतान्त्रिक संविधानको जुन चारवटा पिलर छ, गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता, समावेशिता, यो चारवटा पिलरलाई कसरी जोगाउने र जनतामा यसको सकारात्मक सन्देश कसरी जाने, कामको हिसाबले, खालि प्रचारबाजीको हिसाबले होइन। त्यो काम जुन प्रदेशहरूमा जुन 3-3 महिना 4-4 महिनामा एक सालमै 3-3 वटा मुख्यमन्त्री जुन बन्ने प्रकरण छ, त्यसले के हुन्छ, जनतामा वितृष्णा भइरहेछ। त्यो जनताको लागि होइन, यो दलीय सत्ताको लुच्छाचुरी भन्छ यसलाई, सत्ताको लुच्छाचुरी भइरहेछ। म प्राय नेताहरूलाई आग्रह गर्छु कि त्यो दलीय लुछाचुरी र देश हाम्रो कहीँ पुग्दैन, व्यवस्था घाइते हुन्छ।
यो चिन्ता लिएर तपाईँले बालकोटमा गएर केपी ओलीलाई भेट्नुभयो?
उहाँलाई पनि जुन नेता भेट्दाखेरि, माने काङ्ग्रेसको नेता भेट्दाखेरि म त्यही भन्छु,
अहिले हामी बालकोट केन्द्रित कुरा गर्दैछौँ।
होइन, कुनै व्यक्ति केन्द्रित कुरा गरेर त यो त हुँदैन, त्यो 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 सञ्चारकर्मीको धर्मै हुँदैन। एउटा कुरा भने होइन
अमरेश कुमार सिंह र केपी ओली बीच के वार्ता भयो भन्ने कुरा पनि त जनता जान्न चाहन्छन् नि।
होइन होइन, एउटा कुरा के भने अमरेश सिंह कसलाई भेट्यो, किन भेट्यो, त्यो सरोकारको विषय होइन।
ल, तपाईँ जस्तो सार्वजनिक पद धारण गरेको व्यक्तिले
मूल विषय के हो? होइन होइन होइन, मैले तपाईँलाई बताउँछु कि म कुनै नेता भेट्ने बित्तिकै त्यो अपराध कर्म त होइन। म राजनीति गर्छु त राजनीतिक कर्मी नै भेट्ने, त म व्यापारी भेटेर के पैसा सुन्ने होइन।
डाक्टर साहब, एउटा मैले यहाँलाई सम्मानका साथ भने, यहाँले अघि नै भन्नुभएको छ म अरूबाट अङ्कुशमा पर्ने मान्छे या कसैको दबाब खेप्ने स्वभावकै होइन, म बाचा गरेको छु, मैले कमिटमेन्ट गरेको छु, म देश र जनताको लागि काम गर्छु।
एउटा कुरा के
तपाईँको यही होइन, सुरुदेखि यही भयो।
हो
अहिले तपाईँ चौथोचोटि प्रत्यक्ष निर्वाचित सांसद पनि हो नि त, चौथोचोटि जितेर पनि मन्त्री नभएको तपाईँकै समकालीन तराईकै एकजना नेता हुनुहुन्छ शरद सिंह भण्डारी, उहाँ चाहे जुन पार्टीमा होस् या स्वतन्त्र होस्, उहाँ 18-19 पटक मन्त्री भइसकेको मान्छे, एक सिट भए पनि अथवा 4 सिटको दलको भए पनि होइन।
हो
तपाईँ त पढे लेखेको जेएनयुबाट पिएचडी गरेको, देशको अन्तर्राष्ट्रिय आन्तरिक सबै राजनीति बुझेको मान्छे, तपाईँलाई पदको लोभ छैन, ज्यानको लोभ छैन। तपाईँ बार बार भन्दै हुनुहुन्थ्यो मलाई सुरक्षा थ्रेट छ, त्यसका बावजुद पनि म देश र जनताको लागि लडिरहन्छु, एक्लै भए पनि म व्यक्तिसँग होइन म राज्यसँग लड्छु भनेर तपाईँ भनिरहनु भएको छ नि होइन? एउटा कुरा चाहिँ भन्नुहोस् न, तपाईँ जस्तो प्रष्टवक्ताले बालकोटमा गएर मध्यरातमा केपी ओली एमालेका अध्यक्षसँग के संवाद गर्नुभयो? राष्ट्रको बारेमा कहाँ चाहिँ चिन्ता जाहेर भयो?
होइन, एउटा कुरा के हो भने कि अहिले जुन भइरहेछ, अहिलेको गठबन्धन जुनमा जुन किचलो भइरहेछ, त्यो किचलोले त कहीँ न कहीँ देशमा नकारात्मक भावना बढ्छ। त्यो किचलोले त संविधान घाइते हुन्छ। त्यो किचलोले यदि सहज रूपले सुदूरपश्चिममा सरकार बनेन भने त्यसको सुदूरपश्चिमको जनतामा त प्रदेशप्रति त वितृष्णा हुन्छ नि। किनभने जनता खालि सरकार बनाउने भत्किने खेलसँग त उसको केही सरकारको विषय हुँदैन। किन सरकारको विषय के छ भने उसले डेलिभरी के पायो, उसले सुशासन के पायो, विकास के पायो, समृद्धि के पायो। जनताको सरकार त मैले भने जनता र राष्ट्रको तर्फबाट त हामी त जुन मेरो त कुनै पार्टी छैन, म त एउटा स्वतन्त्र सांसद हो। तर जुन जहाँ दलीय व्यवस्थामा त दल प्रमुखहरू प्रमुख व्यक्तित्व हो, दल प्रमुखहरू नै दलपति भनौँ चाहे नेता दलका अध्यक्ष भनौँ या सभापति भनौँ, उहाँहरूको काम कारवाहीले यो संविधानको भविष्य निर्धारण हुन्छ। उहाँहरूको काम कारवाहीले देशको व्यवस्थाको भविष्य निर्धारण हुन्छ।
यो चिन्ता त उहाँहरूलाई स्वयं थाहा छ नि, उहाँका पार्टीहरूमा त्यस्ता 101 दिग्गज विद्वानहरू हुनुहुन्छ,
होइन, दिग्गज विद्वान हुन्छ तर के हुन्छ होइन, एउटा कुरा के भने आफ्नै पार्टीको आफ्नै नेतालाई सबै कुरा भन्न गाह्रो हुन्छ, तर अन्तर पार्टी संवाद भयो भने त्यो कुरा खुलस्त रूपमा हुन्छ।
पार्टीमा जेलमेल गरेकादेखि लिएर।
अन्तर पार्टी संवादको एउटा त्यो हुन्छ। के हुन्छ भने जे कुरा मानौँ न कि शक्ति बस्नेतजी प्रचण्डलाई भन्न सक्नुहुन्न, त्यो कुरा म भन्न सक्छु, किन शक्ति बस्नेत उहाँको चेन अफ कमान्डमा छ, उहाँको क्याबिनेटमा पनि छ, अध्यक्षतामा छ। म त छैन, म त माओवादीको सदस्य पनि छैन, मलाई भोलि छैन पनि कि मलाई सेन्ट्रल कमिटीमा राख्नुहुन्छ कि राख्नुहुन्न, मलाई मन्त्री राख्नुहुन्छ कि राख्नुहुन्न, त्यो त मलाई त छैन नि। त्यो जुन साहस र निर्भीकता ममा आउँछ, त्यो निर्भीकता जसरी तपाईँ सांसदै कुरा गर्नु 275 जना छ नि, समान हैसियत छ नि, समान, तर त्यो सबैले त बोल्दैन नि, सबैले त होइन होइन तपाईँलाई बताउँछु होइन, त्यो एउटा कुरा के भने त्यसमा त सबैमा त यो देशमा भ्रष्टाचार हट्नुपर्छ बोध त छ नि, तर बोल्न आँट त छैन नि, बोल्नलाई त साहस चाहिन्छ।
तर त्यसका अमरेश कुमार सिंह किन फरक होइन? 275 मध्ये बोध चाहिँ छ है सबैलाई।
बोध किन छैन? हरेक सांसदलाई एक्लैमा कुरा गर्नु भन्छ कोही धेरै भ्रष्टाचार भयो, देश खतमै भयो, अर्थतन्त्र खतम हुन लाग्यो भन्छ, तर अन स्क्रिन बोल्न सक्दैन नि, संसदमा उभिएर बोल्न सक्दैन।
ल त्यसमा मैले माने एउटा साहसी सांसद नेपालले पाएको छ। तपाईँले संविधान जोखिममा छ, खतरामा छ, यो प्रदेश सरकारहरू र केन्द्र सरकार अस्थिर भयो भने संविधान हाम्रो रहँदैन भनेर चिन्ता व्यक्त गरेर तपाईँले सत्तापक्षी र विपक्षी दलका नेताहरूलाई चाहिँ सम्झाइरहँदा, आफूले जाने बुझेको विदेश देश विदेशको हेरेर बुझाइरहँदा छ नि, अब सुदूरपश्चिमको अब केन्द्र सरकारभन्दा फरक ढङ्गले सुदूरपश्चिमको सरकार बन्दैछ होइन, त्यसबिचमा चाहिँ तपाईँ र ओलीज्यूको के सल्लाह भयो त? त्यही सल्लाह अनुसार चाहिँ त्यो सरकार बन्दै हो केन्द्र सरकारभन्दा फरकमा?
होइन होइन, मेरो सल्लाहले केही फरक पर्दैन। एउटा कुरा म त्यो सल्लाह दिने हैसियतमा पनि छैन, म कसैलाई सल्लाह पनि दिन चाहदिनँ, म आफ्नो कर्म गर्ने हो। म होइन, एउटा कुरा
नेकपा एकीकृत चाहिँ सुदूरपश्चिमबाट किन बम्क्यो केन्द्र सरकारको गठबन्धनभन्दा बाहिरबाट?
होइन, एउटा कुरा के भने नेकपा एमाले का अध्यक्ष र एकीकृत समाजवादी पार्टीका अध्यक्ष दुईटाको जुन पुरानो राजनीतिक पृष्ठभूमि एउटै राजनीतिक दलका हुन्, उहाँ दुईटामा इगो क्ल्यास हुन्छ, किनकि आखिर एमालेबाट फुटेर त माधव नेपालजीको पार्टी आएछ। त्यो जुन बारम्बार त्यो टकराव एउटै कोलिसनमा बस्दाखेरि त्यो देखिएको छ। त्यो टकराव संविधानको लागि या अहिलेको वर्तमान गठबन्धनको लागि उपयुक्त छैन, यति मेरो बुझाइ छ।
सुदूरपश्चिमको गठबन्धन चाहिँ केन्द्रभन्दा फरक हुनुमा त्यसमा दोषी चाहिँ अझ कमजोरी चाहिँ ओलीको कि माधव नेपालको या काङ्ग्रेसले जम्प हान्यो त्यहाँ?
होइन होइन, एउटा कुरा के दोषी होइन, एउटा कुरा स्वाभाविक छ कि जुनसुकै विपक्षीले आफ्नो ठाउँ खोज्छ। काङ्ग्रेसको त धर्म हो यो गठबन्धन टुटाउने, उसको त राजनीतिक धर्म हो नि, हरेकले आफ्नो राजनीति। तर यो गठबन्धनवाला जुन नेतृत्व छन्, जसले सिग्नेचर गरेर कि हामी यो गठबन्धन बनाए, उहाँको धर्म यो गठबन्धन जोगाउने।
म त न गठबन्धन बनाउने वाला हो न भत्काउने वाला, सिधा कुरा होइन।
तर बसेर वार्ता गर्दा त थाहा पनि ओलीसँगको मध्यरातको वार्ता,
तर एउटा कुरा के भने होइन, एउटा कुरा के भने मध्यरात होस् या दिउँसो होस् या बिहान होस् त्यो आफ्नो ठाउँमा छ त होइन।
बिहान त प्रचण्डसँग वार्ता गरिहाल्नु हो नि।
तर एउटा कुरा तपाईँलाई म के बताउँछु भने कि यो जुन गठबन्धनको जुन चरित्र छ कि हाम्रो नेपालमा एउटा के भएको छ भने गठबन्धनको चरित्र नै त्यति सफल हुन सकेन। त्यही भारतमा 5-5 वर्ष 10-10 वर्ष गठबन्धनको सरकार थियो, मनमोहन सिंह 10 वर्ष प्रधानमन्त्री थियो। त्यही गठबन्धनको वाजपेयीजी 5 वर्ष प्रधानमन्त्री थियो। सुरुको कार्यकाल 14मा पनि गठबन्धनकै एनडिएको सरकार थियो, 14देखि मोदीजीको पनि। तर हाम्रो यहाँ त के हुन्छ, गठबन्धनको सरकार बन्ने तर प्रधानमन्त्रीको कुर्सी रिभल्भिङ चेयर हो जस्तै, अनि त्यसमा मान्छे फेरिराख्ने, त्यो गठबन्धनको चाहिँ हाम्रो नेपालको राजनीतिक दलको चरित्र या संस्कार गठबन्धनको अनुकूल छैन। म यति भन्न चाहन्छु तपाईँको माध्यमबाट।
ए
म कुनै पार्टी कुनै व्यक्तिमाथि टिका टिप्पणी गर्नु उपयुक्त हुँदैन, तर जुन दलीय जुन चरित्र छ, गठबन्धनले निभाउने पर्ने चरित्र छ, यहाँ सत्ता स्वार्थ छ। गठबन्धनमा त के हुन्छ, मूल कमन मिनिमम एजेन्डा हुन्छ, त्यसमा कसैको स्वार्थ मिट गर्ला कसैको नगर्ला, त्यो आफ्नो ठाउँमा छ। तर त्यो मूल चरित्रलाई छोडेर सत्ता गठबन्धन नै मूल चरित्र हो। गठबन्धनको जुन कमन मिनिमम प्रोग्राम जसले अहिले पनि यो सरकार पनि पालना गर्यो फ्ल्यास गर्यो, त्यसमा त हामीसँग त ड्राफ्ट गरेका छैनन्। हामी सत्ता घटकलाई नै भोट दियो होला, तर हामीसँग त कुनै सल्लाह भएर त कमन मिनिमम प्रोग्राम त भएको छैन। कहीँ पनि गठबन्धनमा त हाम्रो हस्ताक्षर त देख्नु भएको छैन, छ छैन नि। त्यस कारण जो सत्ता गठबन्धनको हस्ताक्षरकर्ता हुन्छ उसैबाट गठबन्धन भयो ऊ आफैमा यसको दोष नीतिगत हो।
तपाईँको चाहना चाहिँ केन्द्रको भन्दा फरक ढङ्गले सुदूरपश्चिमको गठबन्धन बनोस् भन्ने थियो कि केन्द्रको अनुसारै चलोस् भन्ने थियो?
होइन। मेरो भनाइ के हो भने धेरै उथलपुथलले अनि यो संविधानको भविष्यमाथि ग्रहण लाग्छ, प्रश्न उठ्छ, प्रश्न त उठिरहेछ।
त्यो त बुझेँ,
एउटा कुरा प्रश्न उठ्नुमा आफै जब कुनै प्रश्न सानो उठेपछि त्यही प्रश्न ठुलो भएर त्यसलाई समाधान गर्नै पर्छ। जसरी प्रश्न आजको दिनमा धर्मनिरपेक्षतामाथि उठिरहेछ, एक कोणबाट गणतन्त्रमाथि पनि उठिरहेछ, त्यसको नउठ्नलाई त जनतालाई विश्वास लिनलाई के चाहियो? सुशासन चाहियो, आर्थिक समृद्धि चाहियो, अर्थतन्त्र चलायमान चाहियो,
त्यो चाहिन्छ। मैले अहिले सुदूरपश्चिमको सोधेको।
होइन। सुदूरपश्चिमको मैले भनौँ भने कि जब केन्द्र होइन, मेरो चाहनालाई होइन, मेरो होइन, एउटा कुरा के होइन, मेरो कुनै चाहनै छैन, न मेरो त्यहाँ कुनै सांसद छ, न मलाई कसैलाई मन्त्री बनाउनु छ, न कसैलाई मुख्यमन्त्री बनाउनु छ, न आफूलाई बन्नु छ।
तपाईँको चाहना चाहिँ अहिले माधव नेपालले जुन लाइन लिनु भएको छ त्यो लाइनमा के त्योभन्दा अगाडिको केपी ओलीको लाइनमा? हस्, मैले यति नै रोकेको छु यहाँ। म छोटो विश्रामपछि फेरि जोडिन्छु। आज हामीसँग स्वतन्त्र सांसद, प्रभावशाली सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। उहाँसँग हामी यो ब्रेकपछि थप जान्ने प्रयास गर्नेछौँ।
आखिर किन यस्तो गर्यो तिमीले भन त? तिमीले जे जे भन्यो सबै माने। तिम्रो लागि घर परिवार सब छोडेर आएँ म। किन यसरी धोका दिएको तिमीले?
ल कट, गुड वान वर्षा। ल अर्को सिनको लागि मेकअप गरौँ त अब।
ओइ के भयो, किन रोइरा?
प्रो रहेछ यार दाइ।
प्रो हो नि त।
म्याम, तपाईँ जहिले पनि नेपाल फाइनेन्समै कारोबार गर्नुहुन्छ, किन?
जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
गुणस्तरीय सेवा हाम्रो प्रतिबद्धता। नेपालको पहिलो फाइनेन्स नेपाल फाइनेन्स, सेवामा निरन्तर हामी।
मेरो विश्वास, मेरो निरन्तरता। जहाँ कारोबार गर्दा म ढुक्क हुन्छु।
Nepal Finance Limited.
You think, you question, you design, you create, you struggle, you collaborate, you try, you solve, you invent, you reflect. KEC, Kathmandu Engineering College, is where you learn. Admissions open.
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामीसँग सर्लाही क्षेत्र नम्बर 4बाट प्रत्यक्ष निर्वाचित सांसद डाक्टर अमरेश कुमार सिंह हुनुहुन्छ। यहाँलाई पुनः स्वागत छ।
हस्, धन्यवाद।
अघिको प्रश्नको उत्तर अलिक चित्त बुझ्नु आएको छैन, फेरि त्यसमा मैले पूरक प्रश्न यहाँलाई सोधेँ। जसरी तपाईँहरू संसदमा मन्त्रीहरूलाई पूरक प्रश्न राखिरहनुहुन्छ होइन, मैले फेरि राखेँ यहाँसँग। ओलीसँगको अघिल्लो रातको वार्ताको ठ्याक्कै छ्याङ्ग हुने गरी आएन कि यहाँको जवाफ? यहाँ जस्तो मान्छे नि कस्तो जिब्रो चपाएको, नचपाइदिनुहोस् न जिब्रो।
होइन होइन, एउटा कुरा के भने हामी त समसामयिक विषयमा त कुरा गर्न त भेटिरहेको हुन्छौँ, त्यसमा त कुनै त्यो छैन नि। जसरी के भने मैले
बिहान बेलुका जान सकिन्थ्यो नि, दिउँसो जान सकिन्थ्यो, मध्यरातै किन छानेको?
होइन, मध्यरातमा कहाँ गएको?
कति 11 बजेपछि त जानुभयो,
होइन होइन, त्यो गलत कुरा हो नि।
कति बजे भेटघाट गर्नुभयो,
अनि हामी त 9 बजे भेट्दाखेरि त्यो मध्यरात त भएन नि।
कति घन्टा बस्नुभयो?
अब त्यो कति घन्टा बस्यो कुन, यो त किशोर श्रेष्ठको त्यो इन्टरभ्यू जस्तै भयो जनआस्थाको कि अनि फलानु कालो कप चिया खायो, पूर्वतिर फर्केर खायो, यो कुरा होइन। एउटा
ल ठिक छ, त्यो पनि भन्नुहोस् न, के चिया गफ थियो कि चिया खाँदै गफ गर्नुभयो कि विथ डिनर थियो कि
होइन, एउटा कुरा के भने मुलुक होइन, समसामयिक विषयमा हाम्रो कुराकानी भइरहेको हुन्छ हरेक दलको नेता, किन म राजनीतिक कर्मी हो, राजनीतिक देशको राजनीतिक अवस्था बुझ्नलाई पनि थिएन, हामी चिया खाएर गफ गरेको, त्यो त्यो गफ भइरहेको छैन, त्यो त कुनै ठुलो कुरा होइन नि।
डिनर सहितको वार्तालाप हो?
एउटा कुरा के भने
होइन, त्यो ठिक छ, तपाईँको संसदमा पनि भेटघाट भइरहन्छ, संसद दलहरूमा पनि भेटघाट भइरहन्छ। पछिल्लो समय तपाईँ ओलीसँगको उठबस हिमचिम बढी छ, यसलाई
छैन, त्यस्तो छैन।
किन छैन? तपाईँले भन्नुहुन्छ नि शेरबहादुर देउवा फेरि नेतृत्वमा रह्यो भने काङ्ग्रेस सखाप हुन्छ, फेरि प्रधानमन्त्री भयो भने देश बेच्छन् भनेर तपाईँको देउवालाई हेर्ने दृष्टिकोण छ होइन?
त्यो त मैले थाहा होइन।
अनि प्रचण्डलाई तपाईँ भ्रष्टाचारीलाई आश्रय दिए, भ्रष्टाचारीलाई संरक्षण गरे, गङ्गाकै छोरी गङ्गाकै कारण प्रधानमन्त्री प्रचण्ड सकिन्छन्।
एउटा कुरा के
तपाईँले अघिल्लो साल दिएको अभिव्यक्तिहरू यही होइन?
म बारम्बार भन्छु, अहिले पनि त्यो भन्छु कि अरू नेताको तुलनामा ओलीमा राष्ट्रियता बढी छ।
अरूभन्दा ओली र प्रचण्डभन्दा कि अहिलेका जीवित सबै नेताहरूभन्दा?
हो, अनि जीवित सबै नेतामध्ये ओली कम्पेरिटिभली राष्ट्रवादी छन्, उसको पुरी देश र जनताको बारेमा चिन्तन रहन्छन्, यो कुरा क्लियर बुझाइ छ, त्यसमा धेरै कुरा चबाउनै पर्दैन
भनेपछि डाक्टर अमरेश कुमार सिंहको नजरबाट हेर्दा, बुझाइबाट हेर्दा तपाईँले पटक पटक भेटेर
मेरो बुझाइमा। हो, आजको दिनमा पनि जति ओलीजी सङ्गठनको लागि या रात दिन खटिराख्नुभएको छ, त्यस्तो कुनै पार्टीको सभापति अध्यक्ष खटिरहेको छैन। एउटा कुरा तपाईँलाई बताउँछु, आजको दिनमा पनि अहिले पनि भर्खर कहिले सुन्नुभएको छ कि देउबाजी कुनै यात्रा गर्नुभएको छ मेची महाकाली? तर अहिले भर्खर त उहाँ मध्य पहाडी राजमार्गको पदयात्रा सकाएको नि नेकपा एमालेको अध्यक्षजीले। साथसाथै तपाईँलाई म बताउँछु कि ओलीजीले अनि हरेक इस्युमा जस्तै गणतन्त्रको डिफेन्डमा कहिले शेरबहादुरजी बोल्नुभयो? बोल्नु भएन नि, तर उहाँ त बोल्नुहुन्छ नि,
प्रचण्ड पनि बोल्नुहुन्छ,
प्रचण्ड पनि बोल्नुहुन्छ। त प्रचण्डको सङ्गठनात्मक त कमजोर छ नि, त एमालेको त सङ्गठन छ नि। अन्तिम कुरा के
प्रचण्डका साथीहरू छन् नि, शेखर कोइराला बोल्छन्, गगन थापा बोल्छन्, विश्वप्रकाश बोल्छन्, त्यसपछिका नेताहरू त बोल्छन् नि,
होइन, मूल नेतृत्व नभए एउटा कुरा के भने मूल नेतृत्व नबोलिकन अरूको सहायक नेतृत्व बोलेर केही असर पर्दैन।
उहाँका खम्बाहरू हो नि त तिनीहरू।
उहाँको खमा उहाँको त कसैसँग मिल्दैन नि, कि शेरबहादुरजीसँग गगनको कुरा मिल्छ? होइन, शेरबहादुरजीको काम कारबाही शेखर कोइरालासँग मिल्छ? मिल्दैन नि।
भनेपछि उहाँहरूको तुलनामा तपाईँले ओलीलाई बडा राष्ट्रवादी देख्नुभयो,
हो, किनकि र संविधान अहिलेको वर्तमान संविधानको संरक्षण गर्ने पनि प्रतिबद्ध देखियो।
त्यसकारण तपाईँलाई उहाँप्रति आस्था बढी छ, विश्वास बढी छ।
हो, किनभने हाम्रो होइन, आखिर समकालीन नेतृत्वमा को राम्रो को नराम्रो अनि त्यो त छुट्याउने त क्षमता हामी गरिराख्नुपर्छ नि।
भनेपछि तपाईँलाई उहाँप्रतिको आस्था छ, लगाव छ।
होइन, व्यक्तिगत लगाव छ। अनि एउटा कुरा के भने कुराकानीको आधारमा त हामी बुझ्छौँ नि कि कसले के सोचिरहेछ। मैले बारम्बार भनेको छु, यो देशमा भ्रष्टाचार मूल समस्या हो, वैदेशिक हस्तक्षेप मूल समस्या हो, देश अर्थतन्त्र चलायमान हुनुपर्छ। अहिले पदको लुछाचुरी नगरिकन स्थिर सरकारको आवश्यकता हो, किनकि सरकार स्थिर भएपछि आफै धेरै कुरा समस्या समाधान हुन्छ।
हो, त्यो कुरा तपाईँको हो, तपाईँको त्यो हो उद्देश्य।
सरकार र अहिले पनि म देख्छु कि कहीँ पनि ओलीजी आफै भागबन्डाको लागि मलाई यो चाहिन्छ, जसै अहिले नै क्याबिनेट गठन हुँदाखेरि, मन्त्रीपरिषद गठन हुँदाखेरि त्यत्रो ठुलो पार्टी 78 सिटको त पार्टी हो, अनि 78 सिटको पार्टीले कुनै अनि ठुलो मन्त्रालय लिने त अति गरेन नि।
तर किन उहाँले ठुलो मन्त्रालय लिनु भएन भन्ने कुरा पनि बुझ्नुहोस् त तपाईँ एक फेर अलिकति भित्र हेरेर।
होइन होइन, केही भित्र हेर्नु पर्दैन।
उहाँले आफ्ना हात्ती घोडा मन्त्रीहरूलाई छोडेर पिउसाहरूलाई अगाडि बढाउनु भएको छ, यो कुरा मान्नुहुन्छ?
होइन, एउटा कुरा के भने
अहिलेको सरकारमा
तपाईँलाई म बताउँछु,
उहाँले कसरी संरक्षण गर्नुहुन्छ आफ्ना पिउसाहरूलाई?
हेर्नुहोस्, तपाईँलाई बताउँ, मन्त्रालयको होइन, मन्त्रालय अब तपाईँको 1 पोइन्ट एजेन्डा ओलीजीको विरुद्धमा होइन, तपाईँको अन्तर्वार्ताको मूल उद्देश्य हो त त्यो आफ्नो ठाउँमा होला होइन।
चेस खेल्दाखेरि देखिन्छ नि, गोटी चाल्दाखेरि। नो, म उहाँलाई सम्मान गर्छु,
तर म तपाईँलाई एउटा के बताउँछु भने कि आखिर उहाँले मन्त्रालयको बार्गेनिङ बाधक बन्न दिनु भएन गठबन्धनलाई, यो त उहाँको उदारता हो नि। दुईटा परिप्रेक्ष्यमा हेर्नुहोस्
उहाँलाई उता फुटाउनु थियो नि त, त्यो फुटाउनुको लागि त उहाँ जे पनि सम्झौता गर्न त तयार हुनै पर्यो त्यति त।
होइन, आखिर योभन्दा पनि त यताबाट फुटाउँदाखेरि पनि त उता काङ्ग्रेस फुटाउँदाखेरि त काङ्ग्रेसले त लिएको थियो नि अर्थले, अर्थ मन्त्रालय अर्थगृहमा मलाई एउटा चाहियो, परास चाहियो। ओलीजीले त न अर्थ लिनुभएको छैन, गृह लिनुभएको छैन, परास लिनुभएको छैन,
न संसारै लिनुभयो, न सञ्चार मन्त्रालय लिनुभयो, केही लिनुभएको छैन।
न सञ्चार लिनुभयो, न जलस्रोत लिनुभयो भन्ने छ।
पहिला पहिला गठबन्धनमा ती चाहिँ मुख्य दावेदार पदहरू पर्थे।
त त्यस कारण मैले भनेको कि अहिले पनि यो गठबन्धनमा अरूभन्दा उदारचित, गठबन्धनप्रति समर्पित, गठबन्धन भत्क्यो भने यो देशको संविधान भत्किन्छ या देशमा अराजकता हुन्छ, विभिन्न चलखेल बढ्छ, यो कुरामा ओलीजी सजग हुनुहुन्छ। यो त्यति म तपाईँलाई प्रश्न बताइदिन चाहन्छु।
ए, त्यसकारण आफूले प्राप्त गरेका सूचनाहरू
अरू नेता आफ्नो पद चाहियो त्यसमा त्यसैलाई भने हुन्छ, किनकि राजनीतिको त आफ्नो एउटा राजधर्म हुन्छ कि हाम्रो मुलुकको हित कसरी हुने, मुलुकको बृहत्तर हित, मुलुकको जनताको हितलाई केन्द्रमा राखेर राजनीति गर्नुपर्छ। उहाँले एउटा कुरा तपाईँलाई म बताउँछु कि ठिक छ, उहाँको कमी कमजोरी होला, म भन्दैन कि भने, तर मैले चुन्दाखेरि शेरबहादुरजी र ओलीमा तुलना गर्दाखेरि त म ओलीजीलाई किन भन्छु भने शेरबहादुरजीको सत्ता बाहेक केही मान्दैन। शेरबहादुरजीको त पुरी विकृति विसङ्गति हरेक कुराको जर उहाँ नै हो नि, तपाईँ बहुदलको जर आखिर
सबै विकृतिको जरो ओली के सरी देउबा।
हो त। अनि राजनीतिमा जुन तरिकाले परिवारकरण गर्नुभयो, भाषीकरण गर्नुभयो, व्यापारीकरण गर्नुभयो, पुरै व्यापारीहरूलाई। दोस्रो कुरा के भने अथवा जति के हुन्छ भने शेरबहादुरजीको पालामा वैदेशिक हस्तक्षेप हुन्छ त्यति कसैको पालामा हुँदैन।
अहिले प्रचण्डको कार्यकालमा छैन त्यस्तो, अहिले प्रचण्डको पालामा छैन।
प्रचण्ड रेसिस्ट गर्छ, प्रचण्डको क्षमता त कमसेकम 32 सिट छ नि। तपाईँ एउटा कुरा होइन
हामी 5 महिना अगाडि कुरा गर्दाखेरि सबभन्दा बढी वैदेशिक हस्तक्षेप अहिले भयो, प्रचण्डले अलि खुट्टा टेक्न छोडे भन्नुभएको थियो, भ्रष्टाचार पनि बढी बढ्यो।
होइन होइन एउटा कुरा त्यो होइन, त्यो भ्रष्टाचार वैदेशिक हस्तक्षेप थेग्न नसकेपछि नै गठबन्धन चेन्ज गर्यो नि। यो पनि कुरा बुझ्नु न, यो वैदेशिक हस्तक्षेप धेरै भयो, त्यो नथेग्न सकेपछि जब देख्यो कि अनि चारैतिरबाट आर्मी चिफदेखि लिएर सुरक्षा निकायदेखि लिएर विभिन्न कोणबाट प्रधानमन्त्रीलाई जब ब्रिफिङ हुन थाल्यो कि देश सङ्कटतिर बढ्दै गइरहेछ, मधेसमा दङ्गा भइरहेछ, कहीँ अर्को घटना हुनसक्छ, त्यसै कारणले प्रधानमन्त्री यो बुझेर नै अनि इभन अनि एक कोणबाट गणतन्त्रमाथि प्रश्न उठ्ने, एक कोणबाट धर्मनिरपेक्षतामाथि प्रश्न उठ्ने र काङ्ग्रेस त्यसमा सहभागी हुँदै जाने।
ए ए
आखिर काङ्ग्रेसको महासमिति बैठकमा यो कुराहरू उठाएको थियो नि।
भनेपछि काङ्ग्रेस माओवादी सहितको सरकार हुँदाखेरि देशमाथि वैदेशिक हस्तक्षेप बढेर सङ्कट बढेपछि प्रचण्डले सरकारको काँध फेरेको?
मलाई त्यस्तै लाग्छ, मेरो बुझाइमा त्यो
तपाईँको बुझाइ त सही तथ्यमा आधारित हुन्छ नि, तपाईँ त रिसर्च बेसमा मात्रै बोल्नुहुन्छ, फेरि प्रमाण बिना बोल्नुहुन्न नि तपाईँ।
होइन। त मैले तपाईँलाई भने नि कि आखिर मैले त्यो बुझेर तपाईँलाई भन्दैछु नि, आखिर प्रचण्डजीको त पोजिसनमा केही फरक परेन नि। प्रधानमन्त्री हिजो काङ्ग्रेससँग पनि थियो, अहिले एमालेसँग पनि छ। काङ्ग्रेस छोड्न त केही बाध्यता होला नि, केही कम डिस्कम्फोर्ट होला नि, सैद्धान्तिक होस् नीतिगत।
कुन हदसम्मको चाहिँ वैदेशिक हस्तक्षेप बढेको रहेछ?
अब पुनः चाहिँ यो त फिभर नाप्ने, बुखार नाप्ने थर्मामिटर जस्तै त होइन नि। एउटा कुरा के भने
जस्तो एमसिसी र बिआरआईको प्रसङ्ग पनि जोडेको देखिन्छ कतै।
एमसिसी बिआरआईको चलेको छ। एउटा कुरा के
अर्थमन्त्री प्रकाश शरण महतले नमानेपछि प्रचण्ड अलिकति आत्तिनुभयो भन्ने पनि छ।
होइन, एउटा कुरा के भने त्यो मैले भने नि कि यो देशमा निरन्तर दक्षिणको, उत्तरको, पश्चिमको हस्तक्षेप भइराखेको हुन्छ। यो देशको नेतामा भर पर्छ, कुनै पनि वैदेशिक हस्तक्षेप त्यो देशको आन्तरिक नेतामा डिपेन्ड गर्छ कि त्यो कति अनि हस्तक्षेप लिने कति नलिने। यदि हामी आन्तरिक राष्ट्रियता मजबुत भयो भने हाम्रो देशको आन्तरिक राष्ट्रियता कमजोर छ। तपाईँलाई म बताउँछु, म वैदेशिक नीतिको विद्यार्थी पनि हो, विदेश नीतिको, अनि तपाईँलाई म बताउँछु कि हाम्रो आन्तरिक राष्ट्रियता आजको दिनमा कमजोर छ। हाम्रो आन्तरिक राष्ट्रियताको केन्द्रबिन्दु सत्ता भएछ, जनता र देश छैन। जनता र देश जुन देशको आन्तरिक राष्ट्रियताको बिन्दु हुँदैन भने त्यो देशमा त वैदेशिक हस्तक्षेप त्यतिकै बढ्छ।
त्यो त अटोमेटिक हो।
हजुर,
त्यसमा त धेरै अनि रिसर्च गर्ने आवश्यक छैन। त्यस कारणले हामी आफ्नो आफ्नो ठाउँबाट स्वार्थ त्यागौँ, देश बलियो बनाऊँ, जनता बलियो बनाऊँ, देशको अर्थतन्त्र बलियो बनाऊँ।
यसमा त हाम्रो पनि पूर्ण समर्थन छ, तपाईँको यो मुद्दामा हामी चाहिँ समर्थन गर्छौँ है। त्यसकारण पनि अमरेश कुमार सिंहलाई स्क्रिनमा देखाइरहन मन लाग्छ कि यो मुद्दा चाहिँ राष्ट्रिय मुद्दा बोक्ने भएर होइन। ओलीसँगकै प्रसङ्गमा अघिल्लो श्रृङ्खलामा मैले एकजना विद्वानसँग कुरा गरेको थिएँ, उहाँले भन्दै हुनुहुन्थ्यो कि ओलीको प्रशंसा तपाईँले जस्तै उहाँले पनि अझ बढी प्रशंसा गर्दै हुनुहुन्थ्यो कि तपाईँलाई लाग्ला मेरो यो पूरक प्रश्न या अलिकति छोटो प्रश्नले ओली विरुद्ध अमरेशलाई भड्काउन खोजेको भन्ने लाग्ला, त्यो बिल्कुल होइन। ओली त्यो पार्टीमा रहेसम्म नेपालमा कम्युनिस्ट सत्ता रहन्छ, यदि ओलीको अवसानपछि नेपालमा अब कम्युनिस्ट सत्ता रहँदैन भन्ने आकलन पनि गरिरहेका छन् केही विद्वानहरूले कि। त्यसकारण तपाईँले ओलीको प्रसङ्ग जोड्या भएर म फेरि सोध्छु, ओलीमा छ नि, ओली नेकपा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष त हुनुहुन्छ, तर पार्टी कम्युनिस्ट भए पनि ओलीमा चाहिँ त्यो गुण र त्यो स्वभाव कम्युनिस्टको जस्तो देखिँदैन। उहाँ उदारवाद हुनुहुन्छ, युवा पुस्तामा पनि रमाउने, वृद्ध पुस्तामा पनि रमाउने, बच्चामा पनि रमाउने होइन।
बच्चासँग रमाउनु।
अनि अहिलेका जे लेटेस्ट प्रविधिहरू छ त्यो सबैलाई नेपालले आत्मसात गर्नुपर्छ र हर व्यक्ति त्यसको पहुँचमा पुग्नुपर्छ भनेर त्यो सोच राख्नुहुन्छ अरे कि। त्यसकारण उहाँमा चाहिँ कम्युनिस्ट गुण कम छ, अलिक उदारवादी हुनुहुन्छ भन्छन्। तपाईँको बुझाइमा के छ?
मैले एउटा कुरा तपाईँलाई बताउँछु कि उहाँको सङ्गठन क्षमताले नै आज एमालेको रूपमा छन्। तपाईँलाई बताउँछु, एमाले फुटेर पनि एमालेलाई ठुलो क्षति भएन। 15 वर्ष महासचिव भएको मान्छे, आखिर माधव नेपालजी 15 वर्ष महासचिव, तर उहाँले एउटा घटक फुटाएर लगे पनि ठुलो क्षति त भएन, गठबन्धन पनि थिएन एमालेको खासै, एउटा जसपासँग थियो त्यो पनि नोमिनल थियो, त्यो कुनै ठुलो गठबन्धन थिएन। उहाँको एउटा खुबी नै भन्छु, तपाईँलाई खुबी लाग्ला कसैले भन्ला म उहाँको कुनै प्रशंसक हुने, तर 7 बजेदेखि लिएर बेलुका 7 बजेदेखि लिएर बिहानको 3 बजेसम्म लगातार कुनै गलत व्यसनमा नलागिकन, माने रक्सी सक्सी यताउता नखाइकन राजनीतिक चिन्तन, राजनीतिक भेटघाटमा हुनुहुन्छ। उहाँको भेटघाट 7 बजे बेलुकादेखि बिहान हुन्छ, दिउँसो हुन्छ, त्यो एक्लै कुरा हो, तर सिरियस समय उहाँको 7 बजेदेखि बिहानको 3 बजेसम्म, त्यो नेपालको कुनै नेतामा त्यो क्षमता छैन। त्यति खट्न सक्ने र त्यति अनि थरी थरीको मान्छेसँग भेट्न सक्ने, जस्तै मलाई भेट्न उहाँलाई कुनै आवश्यक छैन नि, तर मैले समय माग्दाखेरि उहाँ त मलाई समय दिनुहुन्छ।
छैन
काङ्ग्रेसकै धेरै नेताहरू भेट्न जानुहुन्छ, नाउँ नसबैको भनौँ, तर काङ्ग्रेसकै नेताहरू निरन्तर संवादमा छन्। काङ्ग्रेसको नेताहरू शेरबहादुरलाई भेट्न रुचाउँदैन, किनकि उहाँबाट केही राजनीतिक मतलब हुँदैन, उहाँको देश र जनताप्रति कुनै चिन्तनै त्यहाँ थाहा हुँदैन, तर त्यहाँ थाहा हुन्छ। मैले तपाईँलाई भन्छु, किनकि दोस्रो कुरा के भने राजनीतिक व्यक्तित्वको हिसाबले पनि उसमा कुनै पारिवारिक स्वार्थ छैन, ओलीजीमा छ छैन नि,
छैन भन्छन्, तर नियुक्ति प्रक्रियाहरूमा हेर्दाखेरि लाभको पदमा दिने बेलामा फुत्त मान्छे निस्किन्छन्।
होइन, त्यो स्वाभाविक छ। जो नजिकमा काम गरिरहेको हुन्छ त्यसले पाउँछ, त्यो होला कमी कमजोरी, तर के भने कम्पेरिटिभली मैले तपाईँलाई भने तपाईँ अहिलेको त्यसै कारणले तिनवटा नेतामा दोस्रो कुरा के भने प्रचण्डजीमा पनि छ कि उहाँ पुग्नुहुन्छ, एक छोरमा पुग्नुहुन्छ, पुग्नुहुन्छ, जब देख्नुहुन्छ कि साँच्चै धेरै मलाई बदनामी हुनुभयो फेरि फर्केर आउनुहुन्छ। मैले बारम्बार भन्छु प्रचण्डजी पेन्डुलमको जस्तै एक छोरबाट अर्को, वान इन्डबाट अनदर इन्ड भन्छ, अनि फिजिक्समा पेन्डुलमको एक्सप्लेन हुन्छ। त्यस कारणले जब उहाँलाई लाग्यो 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 अनि कि एकदम उहाँ वैदेशिक हस्तक्षेप भयो, मेरो संविधान जान लाग्यो, सबै यो मेरो उपलब्धि जान लाग्यो, त्यो भनेपछि तुरन्त उहाँ फर्केर एमालेसँग जानुभयो। एउटा कुरा के भने आखिर 2072 को संविधान जारी भएदेखि निरन्तर प्रयास छ यो संविधानमाथि प्रहार भएकै विभिन्न कोणबाट, यसमा कसैलाई दुविधा नहोस्, म तपाईँलाई बडा प्रष्टको साथ भन्छु, निरन्तर यो संविधानबाट माथि विदेशी हस्तक्षेप भएकै हो, निरन्तर यो संविधान आएपछि अर्थतन्त्र डमाडोल भएकै हो। यो अर्थतन्त्र डमाडोल केही प्राकृतिक पनि छ, नेचुरल पनि छ, केही कृत्रिम पनि छ, सिर्जना गरिएको, जो आर्टिफिसियल रूपसे सृजित अर्थतन्त्र जुन समस्या क्रिएट गरेको छ त्यसलाई हामी छिनोफानो गर्नुपर्छ र जुन यो अर्थतन्त्रलाई चलायमान बनाउनलाई पुँजी कसरी बढाउने र आन्तरिक ऋण लिएर दुई थरीको ऋण हाम्रो राष्ट्रको जीवनमा हुन्छ, एउटा वैदेशिक ऋण हुन्छ, एउटा आन्तरिक ऋण हुन्छ। आन्तरिक ऋण लिएर जुन तलब भत्ता दिने, साधारण खर्च गर्ने जुन प्रवृत्ति बढेको छ त्यो आफैमा देश र जनताको प्रति घात हो।
यो कुरा तपाईँले संसदमा बोल्दै आउनु भएको छ। अहिले म पछिल्लो लेटेस्ट कुराहरू पनि गर्छु। अहिले प्रदेश र केन्द्रको आर्थिक सुदृढीकरण, रोजगारको अवसरमा हामी फेरि अर्को एपिसोडमा छलफल गरौँला होइन। यहाँले एकदमै राष्ट्रवादी देख्नुभयो, यहाँले अहिले व्याख्या नै गर्नुभयो, हामीले छोटो समय मात्रै यो खर्च्यौँ समय होइन। ओली बा राष्ट्रवादी हुनुहुन्छ, देशको बारेमा रातभर पनि भेटघाटलाई व्यस्त गरेर देशको बारेमा चिन्तित हुनुहुन्छ भनेर यहाँले उजागर गर्नुभयो होइन। यो उजागर गरिरहँदा छ नि, अब ओलीबाको नेतृत्वमा चाहिँ यो 81 सालमा यो सरकार फिर्न सक्ने वा उहाँको नेतृत्वमा उहाँ प्रधानमन्त्री भएर अर्को गठबन्धन सरकार बन्न सक्ने सम्भावना हुन्छ कि तपाईँले अघि उदाहरण दिएको जस्तै भारतको मनमोहन सिंह या वाजपेयीको जस्तै गठबन्धनको त्यो चरित्रलाई चाहिँ यहाँ प्रचण्ड चरित्रसँग जोडेर अब त्यहाँ मनमोहन गठबन्धनको 10 वर्ष प्रधानमन्त्री भएको जस्तै हामी प्रचण्डलाई चाहिँ यो कार्यकालभरि प्रधानमन्त्री बनाउने सङ्केत देखिन्छ।
होइन, ओलीजी अहिले कुनै प्रधानमन्त्री चेन्ज गर्नेमा देख्नुहुन्न, उहाँ निरन्तर दिने पक्षमा देखिन्छ।
प्रचण्डलाई नै निरन्तरता दिनेमा हुनुहुन्छ। काङ्ग्रेससँग एमालेको सहकारी हुने सम्भावना चाहिँ
अहिले तत्कालै म देख्दिनँ, काङ्ग्रेसको नेता बोले जस्तै म देख्दिनँ,
भनेपछि प्रचण्डलाई नै बलियो बनाउनेमा ओली हुनुहुन्छ।
किनकि काङ्ग्रेस र एमालेमा अनि डेफिसिट अफ ट्रस्ट हो र धेरै कुरा मिलिरहेको छैन, त्यो मैले त्यति बुझेको छु।
ए भनेपछि बाहिर चर्चा गरेको जस्तो,
आज बाहिर चर्चा जस्तै काङ्ग्रेस एमाले मिल्न लाग्यो, गठबन्धन भत्कन लाग्यो, प्रचण्डजी हट्न लाग्यो, त्यो सबै अफवाह हो, खाली पुलाव हो। अहिले म त्यसमा सत्यता देख्दैन।
भनेपछि काङ्ग्रेस र एमालेमा सत्यता छैन, प्रचण्ड अब हट्नेमा पनि सत्यता छैन।
अहिले तत्कालै प्रचण्डजी हट्छ मलाई लाग्दैन।
कतिसम्म हट्नुहुन्न होला?
अब त्यो त म ज्योतिष होइन नि। एउटा कुरा के भने होइन, एउटा कुरा के भने घटनाक्रमले जसरी आज से 15 दिन पहिला भन्न सकिन्थ्यो कि माधवजी काङ्ग्रेससँग गठबन्धन गरेर प्रदेशमा जानुहुन्छ भन्न सकिन्थेन नि।
तपाईँ त राजनीतिक ज्योतिष हो नि, राजनीतिमा हजुर
त राजनीति त के हुन्छ, नेपालको राजनीति असाध्य चलायमान, असाध्य अस्थिर, तब न आजसम्म कुनै प्रधानमन्त्री 5 वर्ष टिकेको छैन नि।
अब टिक्छन् कि भनेको?
होइन, कोसिसमा हामी छु कि मैले बारम्बार संसदमा पनि भनेको छु कि गठबन्धनको चरित्र हामी अपनाउँ। एउटा प्रश्न
भनेपछि डाक्टर अमरेश कुमार सिंह संसदभित्र या बाहिर प्रचण्डको खुलेआम विरोधमा बोले जस्तो देखिए पनि खास चाहिँ प्रचण्डलाई नै शक्तिशाली बनाउनलाई अमरेश कुमार सिंह लागिरहनु भएको छ।
होइन, व्यक्तिसँग छैन। मैले एउटा कुरा, प्रधानमन्त्री शक्तिशाली हुनुपर्छ, प्रधानमन्त्री इमान्दार हुनुपर्छ, प्रधानमन्त्री निष्पक्ष हुनुपर्छ।
त्यो पनि प्रचण्ड प्रधानमन्त्री,
एउटा कुरा भने प्रधान होइन, तपाईँ व्यक्तिमा लगेर ठोक्नुहुन्छ, म पदमा, म संस्था हेर्नु, म होइन, व्यक्ति र संस्था फरक कुरा हो।
अहिले प्रधानमन्त्री चाहिँ उहाँ हुनुहुन्छ त। अनि
म संस्था बलियो बनाउन खोज्नुहुन्छ, मेरो कुरै तपाईँलाई म बुझाउन सकिनँ, तपाईँलाई मलाई नै मिसलिड गर्दै हुनुहुन्छ। म व्यक्ति बलियो खोजिरहेको छैन, नेपालमा व्यक्ति बलियो छ, म संस्था बलियो खोजिरहेको छु, म सर्वोच्च अदालत बलियो खोजिरहेको छु, प्रधान न्यायाधीश बलियो खोजेको होइन। म आज प्रधानमन्त्री जुन संस्था छ, देशको मूल संस्था छ, त्यो बलियो खोजिरहेको छु कि ताकि देशको सबै शासन प्रशासन सही ढङ्गले चलोस्, अनि त्यो खोजिरहेको छु, न कि व्यक्ति बलियो।
ल
व्यक्ति बलियो भएपछि तानाशाही व्यवस्था हुन्छ नि।
हस्, यहाँको सपना पुरा होस्, हामी त्यसलाई मान्छौँ।
हजुर हो, किनकि नेपालमा जुन संस्थाहरूको क्षय भइरहेछ, संस्थाको डिके भइरहेछ, डिइन्स्टिट्युसनलाइजेसन भइरहेछ, संस्था टुटिरहेछ,
यहाँले संस्थालाई बलियो बनाउन खोजिरहनु भएको छ, चाहे प्रधानमन्त्री, चाहे प्रहरी सङ्गठन, चाहे प्रशासनिक, न्यायपालिका, होइन, यहाँको चाहिँ यसमा चाहिँ गहिरो चिन्तन नै छ होइन।
जुनसुकै संस्था चाहे विभिन्न न्यायपालिकै किन नहोस्, अनि त्यस प्रश्न उठिरहेछ।
यति हुँदाहुँदै पनि छ नि डाक्टर अमरेश कुमार सिंहलाई सूचनामा निकै पहुँच छ, बोल्नेमा पनि निकै तगडा हुनुहुन्छ, प्रष्ट वक्ता नै हुनुहुन्छ संसदभित्र या बाहिर। संसदमा यहाँको टाइम पाउनुभयो कि त्यो टाइमको चाहिँ यहाँले म्याक्सिमम् सदुपयोग गरेर देखिन्छ कि, चाहे त्यो ढ्यापढ्यापे समय, चाहे शून्य समय, चाहे विशेष समय, चाहे अन्य समयको कुरा छलफलमा होइन। त्यति हुँदा पनि डाक्टर अमरेश कुमार सिंह चाहिँ अलिकति हाउगुजी जस्तो देखाउन खोज्ने, सानो कुरालाई पनि ठुलो बनाउन खोज्ने, अनि अलिकति बढी अफवाह ल्याउन खोज्ने, सानो कुरालाई अतिरञ्जित गरेर बढाइ चढाइमा बोल्ने भनेर पनि भन्छ नि। 80 सालको सन्दर्भमा यहाँले बोलेका विषयहरूलाई लिएर यहाँले जति पनि विषय उठाउनुभयो त्योहरू हौवा डर देखाउने, त्रास देखाउने टाइपको मात्रै भयो भन्छन्।
होइन
80लाई समीक्षा गर्दा तपाईँलाई म त्यस्तै रहेछु भन्ने लाग्छ?
होइन, यो तपाईँको गलत व्याख्या हो। एउटा कुरा मैले जुन बोलाएको छु त्यो सत्यमा आधारित एनसेलको कुरा भने, तपाईँको स्टुडियोमा पनि भनेको थियो।
ल
आखिर एनसेलको कुराको एउटा पार्ट हो, 57 पेजको त आएछ नि कुकल्यान्डमा, ब्रिटिस राइटर्सले त लेख्या नि, ठिक छ, अमरेशले अफवाह उठ्यो, त्यो त अफवाह उठाउनुको लागि त लेखेको होइन, विदेशीलाई नेपालको बारेमा अफवाह उठाएर के फाइदा। एउटा कुरा के भने आखिर मैले वाइड बडीको कुरा उठाएँ, वाइड बडीमा त मुद्दाले दर्ता त भयो, ठिक छ, केही व्यक्तिलाई छोड्या होला, त्यसमा नाउँ अनि अनुसन्धानको दायरामा लाएन।
काङ्ग्रेसलाई छानी छानी गर्यो भन्छन्, त्यसमा तपाईँलाई के लाग्छ? वाइट बडीमा
होइन, मैले भने नि कि म एउटै कुरामा विश्वास छु कि यहाँ केही पनि निष्पक्ष भइरहेको छैन। त्यो निष्पक्षताको लागि मैले लडिरहेको छु। तर मेरो कुरा हाउगुजी भएको भए किन वाइड बडीको मुद्दा दायर भयो?
ल एउटा कुरा
त्यति होइन, एमडिएमएसको मुद्दा दायर भयो।
दूरसञ्चारको कुरा
अहिले तपाईँलाई दुईवटा माने IT सेक्टरको टेलिकमको निर्देशक थियो र त्यता मुद्रणको विकल्प पढ्यो सुन पढ्यो, किन अहिले अख्तियारको थुनामा छन्? त्यति मात्र होइन, एनसेल प्रकरणमा त एनसेल प्रकरण त अहिले पनि अदालतमा छ नि, अदालतमा सबजुडिस छ, त्यसमा धेरै कुरा बोल्न मिलेन।
तपाईँले सबभन्दा ठुलो आवाज चाहिँ एनसेल प्रकरणमा गर्नुभएको थियो, के भयो त्यो प्रकरणको?
किन हुन्छ भने अनि पत्रकार साथीहरूले के चाहन्छ भने होइन छ, अहिले पनि भन्छु
एनसेल प्रकरणमा अरबौंको चलखेल छ, ठुला नेताहरू हेलिकप्टर चढेर भाग्ने दिन आउँछ यही प्रकरणमा भन्नुभएको थियो, अहिलेसम्म कोही भागेनन्।
मैले तपाईँलाई त्यो होइन, एनसेल त अहिले त्यो खरिद बिक्रीको त फाइनल, तपाईँले त्यो प्रकरण कब आउँछ? जब तपाईँलाई म भन्दैछु नि कि 2029मा त्यसको लाइसेन्स समाप्त हुन्छ, 25 वर्षको टेलिकमको लाइसेन्स हुन्छ। 29मा जब नेपाल सरकारलाई ह्यान्डओभर गर्ने बेलामा कुनै व्यक्तिले ह्यान्डओभर हुँदैछ त्यो बेला ह्युमन क्राइम छ नि। अहिले 5 वर्ष पहिलेको घटनालाई हामी उजागर गरेको। दोस्रो कुरा यो खरिद प्रक्रिया यो जम्मै नाटक हो, यो आर्टिफिसियली खरिद चाहिँ मात्र के भने नेपाल सरकारलाई त्यो सम्पत्ति नहुन दिनको लागि प्रपञ्च रचिएको हो। त्यो कुरा त मैले अदालतमा गएर पनि मुद्दा हालेको छु नि। अब अदालतको मुद्दालाई दिनका दिन सडकमा त बोल्न मिल्दैन नि, सबजुडिस भन्छ नि।
त्यही त अरू मुद्दाहरू छिनोफानो हुन्छ, त्यो मुद्दा किन हुँदैन?
होइन, एउटा कुरा के भन्छ तपाईँलाई, त्यो प्रश्न त मसँग सोध्ने हो, म न्यायाधीश हो कि तपाईँ प्रधान न्यायाधीशसँग सोध्ने हो? एउटा कुरा, म त त्यहाँ पेटिसनर हो, म बहस गरेको, एउटा आदेश भयो त्यसपछि पेशी नै आइरहेको छैन। अब पेशी नै, अब पेशीमा चढाउने मेरो अधिकार हो कि त्यहाँ न्यायपालिकाको त्यहाँ सिस्टम हो?
एनसेलमा ल यतिसम्म त भन्न सक्नुहुन्छ नि, तपाईँ बहसमा पनि सहभागी भएको सांसद भएर पनि सांसदको लोभ फुकालेर तपाईँले सर्वोच्चमा बहस गरेको कि एनसेलमा दोषी देखिएका भनेका खास गरी तपाईँले 16 जनाले भन्नुभएको थियो होइन, तिनीहरूले अरबौँको भनेको थियो।
हो गरेको छु।
अझ तपाईँले त नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाका छोरा समथिङ देउवाले 12 करोड बुझेको भनेर पनि भन्नुभएको थियो। अझ तपाईँले चाहिँ प्रधानमन्त्री प्रचण्डको छोरी गङ्गाले व्यापारीसँग पैसा लिएको मसँग प्रमाण छ पनि भन्नुभएको थियो। त्यति मात्र होइन, दुबईमा वातावरणसँग सम्बन्धित सम्मेलनमा जाँदाखेरि प्रचण्डको छोरी गङ्गाले व्यापारीसँग डिल गरेको, प्रचण्ड करप्सन गरिरहेका छन् भनेर पनि भन्नुभएको थियो।
होइन, एउटा कुरा के भने
ती मुद्दाहरू तपाईँले अघिल्लो साल निकै घनीभूत रूपमा उठाउनुभयो, अब ती मुद्दाहरू के भयो?
अहिले पनि म तपाईँलाई बताउँछु, होइन, एउटा कुरा के भने केही मुद्दा त्यो अलरेडी जस्तै एनसेल मेन मुद्दा मैले उठाएको एनसेल हो, जसमा मैले अदालतसम्म संसदमा उठाएँ। आखिर भुटानी शरणार्थीमा पनि मुद्दा चले, मैले सर्ट खोलेको त्यही मुद्दामा। तपाईँलाई एउटा एउटा कुरा तपाईँलाई बताउँछु, मलाई पनि याद छ।
भुटानी शरणार्थीमा हो, संसदभित्र यहाँले सर्ट खोल्नुभयो, अर्धनग्न हुनुभयो,
हो हो, आखिर त्यो भुटानी शरणार्थीमा पनि त आखिर केही मान्छे त अहिले पनि जेलमा छ कि छैन?
होइन, मुद्दा धाइरहेका पनि छन्।
कारवाही भयो नि, मुद्दा धाइरहेको पनि छैन। त केही हुँदै भएन, मैले बोलेको केही त्यहाँ लाग्दै लागेन, हाउगुजी भएको भए त यो घटना त आफैमा त भएको होइन।
भनेपछि तपाईँले 80मा जति पनि आवाज उठाउनुभयो त्यसको आंशिक सफलता चाहिँ
जस्तै तपाईँलाई बताउँछु, त्यो ललिता निवासको मुद्दा मैले पूर्ण सफलता भएको होइन, तर यसको प्रभाव चाहिँ दोस्रो कुरा जनतामा चेतना कस्तो हो, मेरो काम जनताको चेतना स्तर बढाइदिएको, म जनताको प्रतिनिधि, जनतामा बताइदिनु कि यो कुरा भइरहेछ।
भनेपछि 80मा जति मुद्दा उठाउनुभयो त्यसको चाहिँ आंशिक सफलता चाहिँ मिलेको छ भनेर सन्तुष्टि चाहिँ हुनुहुन्छ होइन?
आंशिक छ, पूर्ण सफलता होइन, आंशिक।
एउटा कुरा तपाईँले भनेको मलाई याद छ,
आखिर राज्यको हरेक निकायको व्यक्ति, हरेक तह तबकाको नेपालीहरूलाई लागिसकेपछि नेपालमा भ्रष्टाचार छ।
त्यो चाहिँ छ, यहाँले आंशिक भन्नुभयो, त्यो चाहिँ राम्रै पनि भयो। एउटा उठाइरहेको मुद्दालाई आफैले कति फलोअप गरेको छ भनेर पनि मैले यहाँकै मुखबाट खोज्छु सो बुझ्न खोजेँ होइन। तपाईँले एउटा भन्नुभएको थियो कि 5 महिना अगाडि हाम्रो संवादमा देखाउँला प्रचण्ड कसरी अगाडि बढ्छन् भनेर तपाईँको चेतावनीमूलक एउटा ल्याङ्ग्वेज थियो। प्रचण्ड आफ्नै छोरी गङ्गाको कारण डुब्दैछन् पनि भन्नुभएको थियो। अहिले तपाईँ
अहिले त लो प्रोफाइलमा गयो नि, अहिले छ
उहाँ सचिवालयबाट हट्नुभयो त, सचिवालयमा त एक्टिभै हुनुहुन्छ,
होइन, सचिवालयबाट नहटे पनि अहिले पहिला जस्तै जहाँ गए पनि अगाडिको कुर्सीमा बसिहाल्ने अहिले छ
अहिले विदेश भ्रमणै भएको छैन प्रधानमन्त्रीको।
होइन, यही देशभित्र पनि थियो नि,
प्रधानमन्त्री विदेश भ्रमण गर्नु जानु न, उहाँसँगै उभिने त उहाँ नै हुनुहुन्छ नि फेरि।
होइन होइन, जस्तै अहिले देशभित्र पनि पहिला के थियो भने हामी कुरा उठाउनुभन्दा प्रश्न उठेपछि एउटा कुरा के भने गाह्रो हुन्छ सार्वजनिक लाइफमा, इभन मेरै माथि प्रश्न उठेपछि मलाई त गाह्रो हुन्छ नि, त्यस कारणले धेरै इग्नोर गर्न सकिन्न।
ए भनेपछि त्यसमा पनि सफलता मिल्यो।
मेरो काम, मेरो मूल का जिम्मेवारी हो जनताको तर्फबाट प्रश्न उठाउने, सत्तासँग सत्ता सही ढङ्गले चल्नुपर्छ, सरकार सही ढङ्गले चल्नुपर्छ।
अनि भ्रष्टाचार हुनु हुँदैन।
त्यो चाहिँ त्यसको लागि चाहिँ तपाईँको खबरदारी होइन।
मेरो खबरदारी हो।
अब अन्तिममा
अब मसँग न सरकार बनाउने क्षमताको सङ्ख्या छ है, न सरकार गिराउने सङ्ख्याको क्षमता छ। एउटा सांसद नि एक्लो विरोध तर एउटा कुरा के भने मैले आफ्नो जिम्मेवारी इमान्दारीपूर्वक संसदमा निर्वाह गरिरहेछु, यो मलाई आत्मसन्तुष्टि छ।
तर त्यो दिमाग ठिक छ, तपाईँसँग सत्ता गिराउने र बनाउने सङ्ख्या चाहिँ छैन, तर त्यो मास्टर माइन्ड चाहिँ तपाईँसँग छ है। फेरि अहिले प्रदेशहरूको जुन चलखेल भइरहेछ नि,
होइन, सत्ता बन्ने र होइन, सत्ता बन्ने भत्किनेको अन्दाज मलाई हुन्छ।
अन्दाज हुन्छ, त्यसपछि तपाईँ शीर्ष नेताहरूसँग वार्तालाप गर्नुहुन्छ।
होइन, अब त्यो मेरो पहिल्यैदेखि हबी हो, त्यस कारण त्यसमा त
अब एउटा है त, यहाँ अघि एउटा फेरि जोडेँ, तपाईँले फेरि मलाई ओलीसँग नेगेटिभ बोल्नु खोजाउनु भयो कि भन्नुभएको थियो, म अझ थप पोजिटिभ तपाईँलाई बोल्नको लागि एउटा प्रेरित गर्न खोज्दैछु। यहाँले प्रचण्डलाई भेट्नुभयो, देउवालाई भेट्नुभयो, हर नेताहरूलाई भेट्नु भएको छ, देशभित्रका मात्रै होइन विदेशका नेताहरू पनि भेट्नुहुन्छ। तपाईँलाई भारत जाँदा उच्च सम्मानै हुन्छ, त्यो पनि मलाई थाहा छ होइन। कुनै दिन अब छिट्टै आउँदैछ, नेकपा एमालेका नेता डाक्टर अमरेश कुमार सिंहले यस्तो बताउनु भयो भनेर समाचार लेख्ने दिन,
त्यो कहिले आउँदैन, त्यो दिन कहिले आउँदैन।
त्यति बढी आस्था भक्तिपूर्ण ओली राष्ट्रवादी नेता पाएपछि तपाईँ स्वतन्त्र कहिलेसम्म बसिरहने?
होइन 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 होइन, एउटा कुरा के भने अनि म कहिले जिन्दगीमा कम्युनिस्ट छैन, कम्युनिस्ट बन्नेवाला पनि छैन। दुनियाँमा कम्युनिस्टको पलायन भएको बेलामा या समाप्ति भएको बेलामा म किन कम्युनिस्ट, फेरि म कम्युनिस्ट बन्नेको भए त यङ एजमा मान्छे बस्छु, म अब यङ छैन।
अहिले पनि तपाईँलाई युवा सांसदै भनिन्छ नि।
होइन, युवा सांसद भन्ने बेग्लै कुरा हो, तर मेरो उमेर 54 हो। म 25-30 मा भएको भए त्यो बेला लहरमा कम्युनिस्ट भन्छ,
भनेपछि नेकपा एमालेका नेता डाक्टर अमरेश कुमार भनेर लेखिने दिन आउँदैन,
कहिले हुँदैन। कुनै कम्युनिस्ट पार्टीको नेता अमरेश कुमार सिंह हुँदैन।
अथवा एमालेको कोटामा मन्त्री बन्ने दिन चाहिँ,
होइन, म एमालेको कोटामा किन भन्ने?
अथवा प्रचण्डको कोटामा चाहिँ हुन्छ
होइन, कसैको कोटामा किन भन्ने? म आफ्नै कोटा हो नि, म आफै सांसद हो नि। होइन होइन, म आफै जितेको सांसद हो नि।
स्वतन्त्र सांसद? स्वतन्त्र सांसद अब प्रचण्ड नेतृत्वको मन्त्रीमण्डलमा मन्त्री भयो भनेर चाहिँ
के स्वतन्त्र सांसद मात्रै बन्नु हुँदैन? प्रदेशहरूमा त स्वतन्त्र सांसद पनि मन्त्री छ नि। त्यसको स्वतन्त्र सांसद मन्त्री बन्नु हुँदैन? के जनताले मलाई जिताएको के मन्त्री बन्नलाई अयोग्य बनाएर? त्यो त होइन।
अब तपाईँ मन्त्री कहिले हुँदै हुनुहुन्छ त?
म त्यसमा त्यो दौडमा लागेको छैन।
81मा बन्ने सम्भावना?
हेर्नुहोस्, म ज्योतिष होइन, म यो पनि भन्दिनँ कि म मन्त्री बन्दिनँ, तर म मन्त्री बन्नेको लागि जन्मेको होइन।
भनेपछि 81 देखि 82 भित्र मन्त्री डाक्टर अमरेश कुमार सिंह हामीले समाचार पढ्न पाउँछौँ।
त्यो मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा होला, तर मलाई थाहा छैन। म त्यसमा लागेको छैन। मेरो मूल उद्देश्य जनता र देशको पक्षमा उभिएर खबरदारी गर्ने। त्यो खबरदारी गर्दा गर्दा मन्त्री बने पनि म आफ्नो निष्ठाले मन्त्रालय चलाउँछु, तर
यहाँलाई ओली र प्रचण्ड मिलेर मन्त्री बनाउँछन्, ढुक्क हुनुहोस् तपाईँ।
त्यो मलाई थाहा छैन, त्यो तपाईँलाई थाहा होला।
यहाँलाई नयाँ वर्षको शुभकामना।
हस्, तपाईँलाई पनि धेरै हस्।
हस्, समय सकेको छ। दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले स्वतन्त्र सांसद डाक्टर अमरेश कुमार सिंहसँग अबको राजनीति कति सहज होला, कति असहज, खास गरी प्रचण्डमाथिको कुनै राजनैतिक सङ्कट त आउँदै छैन सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। यिनै संवादको साथ हामी कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।